म यहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि देशले अहिले पात्र होइन, एजेन्डा खोजेको छ। हेर्नुहोस् है, एजेन्डा महत्त्वपूर्ण कुरा हो, पात्र महत्त्वपूर्ण कुरा होइन। र हाम्रो संविधानले त्यो पात्रको कल्पना पनि गर्दैन अहिलेलाई है। त्यसले गर्दाखेरि म चाहिँ प्रष्ट रूपमा के भन्छु भने हामी बहसमा नभड्क्यौँ र म के भन्छु, केही सीमित चाहिँ पात्रहरूलाई मात्रै बहस गराउन खोजिएको कुराहरू पनि गरिन्छ। म चाहिँ सञ्चारकर्मी साथीहरूलाई के भन्छु भने सबै चाहिँ प्रतिस्पर्धीहरूलाई चाहिँ त्यो एजेन्डामा बहस गरौँ न, सामूहिक रूपमा कुनै चोकमै गरौँ न, होइन? किन मञ्च खडा गर्नु पर्यो, चोकमा गरौँ। सबैलाई ती 3 मिनट, संसदमा बोल्ने 3 मिनट हो, ती 3 मिनट राखौँ, आफ्नो एजेन्डा र प्रतिबद्धता राख्न आउनुहोस् भनौँ न, होइन? यहाँ कसैले कसैलाई वाक्समा श्रेष्ठतामा साबित गर्दैमा उसले नेतृत्व गर्नुपर्छ वा कुनै चाहिँ खालको प्रदर्शनबाट चाहिँ उसले नेतृत्व गर्नुपर्छ भन्ने त्यस्तो मोडेल देशले खोजेको पनि छ जस्तो लाग्दैन, त्यस्तो आकाङ्क्षामा जनता छन् जस्तो पनि लाग्दैन, होइन? त्यसले गर्दा हामी त प्रष्ट कुरा चाहिँ के हो भने सङ्घीयताको मोडेल, अहिलेको मोडेल चाहिँ त्रुटिपूर्ण छ। यो सच्याउने, हामी सच्याउने कि नसच्याउने, होइन? सच्याउने भने मोडेल के, होइन? संविधानमा त्रुटि छ, यो संविधान फाल्ने भन्छन्, हामी त्यो फाल्ने पक्षमा छैनौँ, तर यो संविधानलाई चाहिँ संशोधन गरेर जान सकिने, तर संशोधनको मोडेल चाहिँ संवैधानिक प्रक्रियाबाट हुँदैन, राजनीतिक प्रक्रियाबाट हुन्छ भनेर तपाईँको चाहिँ हामीले के भन्यौँ भन्दाखेरि पुनर्लेखनको विधि भनेको कारण चाहिँ त्यो हो। राष्ट्रिय सहमति भयो भने पुनर्लेखन हुन्छ, त्यही संविधानको राम्रो पक्ष रहन्छ, नराम्रो पक्ष फालिन्छ, नपुगेको पक्ष थपिन्छ, होइन? भ्रष्टाचारको कुरामा हामीले, होइन, निरन्तर हामी अभियन्ता हौँ, अभियन्ता पार्टी पनि हौँ, अभियन्ता हौँ। त भनेपछि 5 वर्षभित्र भ्रष्टाचारलाई सफा पार्ने एउटा राष्ट्रिय नीति बनाउने खालमा हामी सहमत हौँ न, होइन? मुलुकलाई चाहिँ पूर्ण रूपमा आत्मनिर्भर बनाउनलाई औद्योगिकरण गर्ने चाहिँ हाम्रो मोडेलमा सहमत हौँ न, होइन? त्यो चिज हामीले मेरो विचारमा चाहिँ हामीले हस्ताक्षर गरेर सार्वजनिक गर्ने पार्टीमा हामी पर्छौँ। त्यो भनेको अर्थ के हो भने हामीले योभन्दा अगाडि 79को मेन्सन गर्नुको अर्थ कुनै उम्मेदवारले वा पार्टीले आफूले बाचा प्रतिबद्धता गरेको चिजमा दायाँ बायाँ गर्छ वा त्यसलाई चाहिँ उसले अभोइड गर्छ वा त्यो चाहिँ पालना गर्दैन भने यो अदालतमा जाने विषय पनि बन्नुपर्छ क्या, है? अदालतमा चाहिँ प्रश्न उठाउने विषय बन्नुपर्छ। उसलाई चाहिँ रिकल गर्ने एउटा पद्धतिले मात्रै पुग्दैन। हामीले यसलाई चाहिँ राइट टु कोर्ट भनेर चाहिँ यस अगाडि नै पनि भन्दै आएका छौँ, है। त त्यसले गर्दा एजेन्डामा खुलेर बहस गरौँ, देशलाई एजेन्डा चाहिएको पात्र होइन। त्यो यसको जवाफ चाहिँ मैले यसरी भन्दै भने उपयुक्त हुनेछ। यति हुँदा हुँदै पनि राम्रा राम्रा पात्रहरू संविधानमा कुनै खास एउटा दल होइन कि दलहरूका राम्रा राम्राहरू हाम्रा हुने परिस्थिति चाहिँ मतदाताले चाहिँ रोज्न सक्नुभयो भने अब यो अहिलेको संसदले एउटा आगामी भविष्य कोर्नमा चाहिँ एउटा के भन्छ कोसे ढुङ्गाको काम चाहिँ गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास लिएका छौँ। र त्यो संरचनासँग गाँसिएको छ, एउटा भ्रष्टाचार अन्त्य गर्ने कदमसँग गाँसिएको छ, एउटा मुलुकलाई चाहिँ औद्योगिकरण गर्ने आफ्नै मोडेलको चाहिँ उमा चाहिँ औद्योगिकरण गर्ने कुरासँग गाँसिएको छ र यो मुलुकमा चाहिँ सबै खालको अब विभेदलाई चाहिँ अन्त्य गरेर सामाजिक न्याय दिने कुरासँग चाहिँ गाँसिएको छ। त्यसले गर्दाखेरि अहिले अबको अवस्था भनेको हामीले सदन पनि भनेका छौँ, सरकार पनि भनेका छौँ र भोलि जनता जागिर सडक भन्ने शब्द पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। किन भन्दाखेरि जनता जागिरहनु पर्ने परिस्थिति छ र कसैले अब दुई तिहाईको वा सिङ्गो एकमतको सरकार बनाएर मुलुकलाई हाँक्ने परिस्थिति यो देशमा चाहिँ छैन, त्यो अझै केही वर्ष आउनेवाला चाहिँ छैन भन्ने चाहिँ सबै कुरा चाहिँ विश्लेषणात्मक रूपमा हेर्दा, अनुभवको आधारमा हेर्दा र यो चाहिँ अहिलेको परिस्थितिले त्यो पुष्टि भइसकेको हुँदा एउटा सहकार्यलाई नै ध्यानमा राखेर जाने मुद्दामा हाम्रो आधार यो हुनेछ। र हामी अहिले समानुपातिकतर्फ हामीले 12 जना एकदम सक्षम साथीहरूलाई उम्मेदवारीमा राखेका छौँ र एकदमै चाहिँ हामी सीमित तर सशक्त भन्ने चाहिँ मान्यता अनुसार प्रत्यक्षतर्फ हामी जम्मा 17 जना चाहिँ हामी उभिएका छौँ। र बाँकी ठाउँमा हामी के गर्छौँ त भन्दा हामीले ती पात्रहरू, पार्टी होइन, पात्रहरू हेर्नेछौँ र उहाँहरूको चाहिँ यो बाचापत्र भने पनि घोषणापत्र भने पनि त्यो हेर्नेछौँ र त्यो उम्मेदवारको विश्वसनीयता हेर्नेछौँ। र हाम्रो पार्टी देशव्यापी रूपमा भएका हुनाले चाहिँ हामीले चाहिँ के भन्नु समानुपातिको लागि देशभरि नै माग्छौँ, तर 17 ठाउँ बाहेक, 17 जना बाहेक अन्यत्र जहाँ चाहिँ उपयुक्त खालको उम्मेदवारहरू हुन्छन् जसले हामीलाई विश्वास दिलाउन सक्छ कि हाम्रो मुद्दामा भोलि हाम्रो सहकार्य हुनसक्छ वा मुलुकप्रति उहाँले एउटा चाहिँ सकारात्मक योगदान गर्न सक्ने पात्र हो भन्ने लाग्यो भने त्यहाँ पार्टी हेरिने अवस्था रहँदैन। हामीले चाहिँ जनतालाई, हाम्रो सदस्यहरूलाई, हाम्रा भोटरलाई हाम्रो उपस्थिति नभएको प्रत्यक्ष क्षेत्रहरूमा हामीले त्यहाँ आह्वान गर्ने निर्णय पनि लिएका छौँ। त्यसले गर्दा राम्राहरूको सहकार्य र मोर्चाबन्दी अबको चाहिँ राजनीतिक गन्तव्य हो भन्ने कुरालाई आधार बनाएर हामीले यो कुराहरू चाहिँ यहाँ राखेका छौँ। 10वटा बुँदामा चाहिँ जोडेका छौँ है। र सबैभन्दा पहिला के भन्न चाहन्छु भन्दाखेरि नेपालमा हामी नागरिकलाई सम्बोधन गर्ने क्रममा बहुमतको कसैको पनि बहुमतको सरकार बन्नेवाला छैन, होइन, त्यो बन्दैन। अर्थात् कुनै पनि दलले बहुमतको सरकार बनाउने अवस्था चाहिँ आउँदैन, होइन, त्यो छैन। त्यसो भएको हुँदा अबको विकल्प भनेको चाहिँ के हो त भन्दा मेलमिलाप र सबैलाई समेटेर एउटा राष्ट्रिय रूपमा चाहिँ एउटा एकीकृत गरेर जाने, त्यो सबैको मूल्य मान्यतालाई पनि चाहिँ सम्बोधन गरेर संश्लेषण गरेर जाने जुन शक्ति इमान्दार रहन्छ, जुन चाहिँ नेतृत्व इमान्दार रहन्छ, उसैको चाहिँ सँगको सहकार्यमा मुलुक अगाडि बढ्ने हो। र परि आउँदा हाम्रो संविधानले कल्पना गरेको कुनै एउटा व्यक्ति सक्षम छ भने भोलि संसदका सदस्यहरूलाई नै डोराएर उसकै नेतृत्वमा मुलुक सञ्चालन गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो संविधानमा व्यवस्था छ, त्यो हामीले तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब अहिलेको कुरामा चाहिँ के हो भने पात्रहरूको माथिको बहस चाहिँ भन्दा नीतिमाथिको बहस चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ हाम्रो चाहिँ जोड छ है। र त्यसले गर्दाखेरि अब यो किताब लेखे जस्तो किताबको विषयको हरेक पटक नयाँ नयाँ हुन्छ किताब आउँदै पछि, तर पार्टी त उही हो नि, देश त उही हो नि, समस्या उही हो नि। त हरेक वर्ष चाहिँ हरेक पटकको चुनावमा नयाँ नयाँ घोषणा चाहिँ हुन्छ र हुँदैन, होइन? त्यसलाई चाहिँ परिष्कृत गरेर लाने कुरा बेग्लै कुरा हुन्छ। त्यसले गर्दा हामीले यहाँहरूलाई हुँदै गर्दा हाम्रो डिजिटल उमा चाहिँ हामीले आफ्नो प्लेटफर्ममा पनि राख्नेछौँ, साथीहरूलाई पनि उपलब्ध गराउँछौँ। 79मा हामीले जति पनि प्रतिबद्धता गरेका छौँ त्यो पनि हामीले चाहिँ हामीसँग जोडेका छौँ, त्यसको हामीले चाहिँ अनरसिप लिएका छौँ भनेर।